नमस्कार, कार्यक्रम स्टार स्पेशलमा स्वागत छ। म अर्जुन नेपाल। हामी आजको कार्यक्रम स्टार स्पेशलमा विशेष गरेर अहिले पछिल्लो समय जेनजी आन्दोलनपछि मुलुकमा देखिएको राजनीतिक सङ्कट सँगसँगै विभिन्न दलहरूमा देखिएको एक किसिमको छटपटी र त्यसमा पनि नेपाली काङ्ग्रेसभित्र अहिले पछिल्लो समय महाधिवेशन र विशेष महाधिवेशनको कुरा अथवा यसैसँग जोडिएर आज हामी संवाद गर्दैछौँ। नेपाली काङ्ग्रेसले किन महाधिवेशन गर्न सकिराखेको छैन र विशेष महाधिवेशनको माग गरिराखेको छ, हामी यसैसँग जोडिएर आज हामी संवाद गर्दैछौँ र संवादको लागि आज हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका महाधिवेशन प्रतिनिधि मदन राज उपाध्यायज्यू। यहाँलाई कार्यक्रममा स्वागत छ।
Thank you.
कस्तो हुनुहुन्छ?
ठिक छु।
अहिले पछिल्लो समय अब राजनीतिक दलहरूमा एक किसिमको यो छटपटी जस्तो देखिन थालेको छ र त्यसमा पनि नेपाली काङ्ग्रेसभित्र पनि अहिले यो महाधिवेशनको कुरा चलिराखेको छ अनि विशेष महाधिवेशनको कुरा चलिराखेको छ। किन अहिले यो विवाद सिर्जना भइराखेको छ काङ्ग्रेसभित्र? यहीँबाट सुरु गरौँ।
अब पहिलो कुरा त भदौ 23 र 24 गते हाम्रो पुस्ताका युवाहरू, अझ हामीभन्दा तल्लो उमेरका जो 1996देखि भनेको छौँ हामी 2012सम्म जो जेनजी पुस्ता, 28 वर्ष मुनिको पुस्ताले नेपालमा सुशासन कायम हुनुपर्यो, भ्रष्टाचारको अन्त्य हुनुपर्यो र नेपाल देशमा नेपो किड्स भन्छ नि, अब हाम्रा बुवा खाडीमा नेताका छोरा गाडीमा भनेर जो एउटा अभियान चल्यो 23 गते एउटा शान्तिपूर्ण आन्दोलन, तमाम नेपालका युवाहरू सडकमा आउनुभयो।
हजुर हजुर, जेनजी पुस्ता, हजुर हजुर, नेपो, हजुर, नेपो बेबी, हजुर हजुर,
सडकमा आउँदै गर्दा त्यो दिन अब प्रहरीको बल प्रयोग गरेर जुन दमन भयो, 22 जना प्रदर्शनकारी विद्यार्थीको हत्या भयो, त्यसको पहिला हामीले एकदम निन्दा व्यक्त गर्नुपर्छ र त्यो सँगसँगै 23 र 24 गतेलाई फरक ढङ्गबाट हेर्नुपर्छ। 24 गते चाहिँ देश नै विध्वंस भयो। मैले त भन्ने गरेको छु, अझ सिंहदरबार, संसद भवन, सर्वोच्च अदालत भनेको न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका माथि नै आक्रमण भयो र तमामौँ नेताहरूका घर जले, व्यक्तिगत रूपमा एकदम त्यो हिंसात्मक गतिविधिहरू भए, त्यसको पनि निन्दा व्यक्त गर्न चाहन्छु।
हजुर
र जो प्रदर्शनकारीहरूले देशको लागि शहीद हुनुभयो उहाँहरूप्रति श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छौँ। र जुन कुरा 24 गते हुनुपर्थ्यो त्यो पनि नहुने कुरा थियो।
हजुर
त्यसपछिको अहिलेको वर्तमान परिप्रेक्ष्यमा यो उब्जेको विषय हो जो नेपाली काङ्ग्रेसमा तपाईँले भनेको जस्तै अहिले के अधिवेशन गर्ने, कसरी जाने भनेर हामी छलफलमा छौँ। र देश विषम परिस्थितिमा भएको बेला यो देशमा नेपाली काङ्ग्रेस प्रत्येक समयमा, हरेक समयमा नेपालको अभिभावकीय पार्टीका रूपमा जिम्मेवारी वहन गरेको विषय छ। जेनजी आन्दोलनकै बेला हाम्रा पार्टी सभापति श्रद्धेय नेता शेरबहादुर देउवाज्यूले उहाँकै निवासमा उहाँलाई निहत्था कुटियो, उहाँमाथि आक्रमण गरियो, त्यसको पनि म खेद प्रकट गर्न चाहन्छु।
हजुर
शेरबहादुर देउवामाथिको आक्रमण भनेको एउटा प्रजातन्त्रमाथिको आक्रमण हो, लोकतन्त्रमाथिको आक्रमण हो। जीवनका 5 शतक, 5 दशक उहाँले नेपालको संविधान, नेपाली जनता, नेपाली नागरिक भन्दै उहाँले यो देशको विकासका लागि, यो देशको समृद्धिका लागि आफ्ना जीवनका महत्त्वपूर्ण समय बिताउनुभयो। उहाँले पञ्चायतका विरुद्ध प्रजातन्त्र पुनर्स्थापना गर्नका लागि, सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनका लागि अहम भूमिका खेलेको एउटा योद्धा हो। उहाँमाथिको आक्रमणको घोर भर्सना गर्नुपर्छ। अहिले पनि नेपाली राजनीतिमा मैले भन्ने गरेको छु, बिहान 8 बजेदेखि 12 बजेसम्म 400-500 मान्छे भेट्ने नेपालको वर्तमान राजनीतिको परिप्रेक्ष्यमा एउटा यस्तो शीर्ष नेता हो शेरबहादुर देउवा, जसले सबैभन्दा बढी मान्छे भेट्नु भएको छ। अहिले केपी ओली, प्रचण्ड जो अरू पार्टीका शीर्ष नेताहरू हुन्छ उहाँहरूलाई भेट्न धेरै गाह्रो छ, तर शेरबहादुर देउवालाई भेट्नका लागि हामी बुढानीलकण्ठ बिहान 8 बजे गयौँ भने 12 बजेसम्म आम नागरिकले, आम साधारण गाउँबाट आएको आम नागरिकले भेट्न पाउँथ्यो र उहाँसँग आफ्ना समस्या राख्न पाउँथ्यो। एउटा प्रजातान्त्रिक पार्टी नेपाली काङ्ग्रेसको सभापति माथि उहाँले उहाँलाई सबैले भेट्न पाउने एउटा नेतामाथि आक्रमण हुनु त निन्दनीय हो नि त।
भनेपछि जेनजी आन्दोलनको क्रममा जे जे भयो त्यो सबै गलत थियो। जस्तै नेताका घरहरू जलाइयो, नेताको घरमा पैसा भेटियो होइन, कति पैसा उडाइयो पनि होइन, अनि कति नेताहरू त्यसबाट त्रसित पनि भयो होलान्, कति भागे होलान्, कतिले पैसा अझ अन्त्य लुकाए पनि होलान्। भनेपछि त यो त एउटा सकारात्मक पक्ष होइन र नेताहरूको उदाङ्गो पारिदियो नि त जेनजी आन्दोलनले त, उनीहरूको कस्तो चरित्र रहेछ भन्ने कुरा देखाइदियो नि त, यहाँलाई यस्तो लागेन?
यस्तो छ, अब हामी भनेको एउटा रचनात्मक र एजुकेटेड युवाले सत्य कुरा बोल्नुपर्छ। आज 23 गतेको जुन आन्दोलन शान्तिपूर्ण थियो, मैले भनिहालेँ त, एउटा भ्रष्टाचारको अन्त्य हुनुपर्छ, सुशासन कायम हुनुपर्छ, सामाजिक सञ्जाल जो 26वटा सोसल मिडियाहरू ब्यान्ड भएको थियो त्यो खोल्नुपर्छ, सरकारले गरेको गलत कार्यका विरुद्ध नै आम युवाहरू सडकमा आएका थिए। हामी पार्टीमा लागेका युवाहरूको पनि उहाँहरूमा समर्थन थियो। नैतिक रूपमा हामी भौतिक रूपमा उपस्थित नभए पनि उहाँहरू आफैले तपाईँ भातृ सङ्गठन दलका नेताहरू नआउनु होला भनेर उहाँहरूले भन्नुभएको थियो, घुसपेट हुन्छ फेरि समस्या हुन्छ भनेर। हामीले तर नैतिक रूपमा हामी पनि यो देशमा सुशासन कायम हुनुपर्छ, भ्रष्टाचारको अन्त्य हुनुपर्छ भन्ने विषयमा वकालत गर्ने युवा हौँ। र मैले भने 23 गतेको जुन आन्दोलन त्यो एकदम अति आवश्यक थियो, नेपालमा एउटा रिभोल्युसन चाहिएको थियो, त्यो अति आवश्यक नै थियो, त्यसको पक्षमा हामी थियौँ। तर त्यो बिचमा पनि जुन सरकारबाट बल प्रयोग भयो त्यो गलत भयो। हामीले भनेका छौँ त 23 र 24 गतेको घटनामा सत्य तथ्य छानबिन हुनुपर्छ। 23 गतेको घटनामा जो 22 जना प्रदर्शनकारी हाम्रा भाइ हाम्रा बहिनी स्कुल ड्रेसमा उहाँहरूको हत्या भएको छ, उहाँहरूको मृत्यु भएको छ, त्यो सत्य त हामीले भनेका छैनौँ नि त, त्यसको पनि छानबिन हुनुपर्छ। 23 गतेको आन्दोलन आवश्यक थियो नेपालमा, तर जुन 24 गते चाहिँ एउटा आन्दोलनका नाममा घुसपेट गरेर तमाम संरचना जलाइए। 2052 सालदेखि 63 सालसम्म गरेको 10 वर्ष जनआन्दोलनमा त्यत्रो गाउँघरमा साना साना भवनहरू स्कुलहरू जल्यो होला, तर 10 वर्षको आन्दोलनले नगरेको काम 4 घन्टामा भयो। आज पार्टीका शीर्ष नेताहरूका घर जलेका छन्। मैले भने नि त, व्यवस्थापिका, न्यायपालिका, कार्यपालिका जो देश सञ्चालन गर्ने तिनवटा महत्त्वपूर्ण अङ्ग हुन् नि, त्यो त ध्वस्त भएका छन् नि त। त्यो कुरालाई सत्य हो कसरी भन्ने ल भन्नु त?
भनेपछि यो जेनजी आन्दोलनले एउटा पाठ त सिकाइदियो नि त नेताहरूलाई, किनभने तपाईँले भने जस्तै किनभने माओवादीले 10 वर्ष द्वन्द्वकालमा गर्न नसकेको कुरा उनीहरूले 2 दिनमा गरिदिए।
सिकायो
भनेपछि युवामा कति धेरै शक्ति रहेछ, युवाले नेतृत्व लिन चाहिरहेका बेला पुस्तान्तरण नहुँदाखेरि यो अवस्था सिर्जना भएको हो कि यहाँलाई यस्तो लाग्दैन?
होइन हो, काहीँ न काहीँ हाम्रा नेताहरूको, पार्टीका शीर्ष नेताहरूको र केही सीमित नेताहरूका गल्तीका कारणले आज यो घटना घटेको हो। यो स्वीकार्नुपर्छ, हामी युवाहरूले पनि सत्य बोल्नुपर्छ। तर नेताहरूको घरै जलाउने नेता एउटा संविधानमा पनि छ नि त। नेपालको संविधानले के भन्छ भने बाँच्न पाउने पनि अधिकार छ नि त। कानुन पनि नेपालमा, हामी त कानुनी राज्यमा विश्वास गर्ने देश हो नि त। भनेको नेताहरूको घर जलाउने, भौतिक आक्रमण गर्ने, मैले भने जति अङ्गहरू जले देशभरि जिल्ला जिल्लामा जति संरचनाहरू ध्वस्त भयो त्यो त नराम्रो हो नि त। तर 23 गतेको जुन आन्दोलन थियो युवाहरूले गरेको, हाम्रा पुस्ता या हामीभन्दा तलका भाइ बहिनीहरूले जो यो देशका सचेत नागरिक, बेरोजगारको अन्त्य हुनुपर्छ, सुशासन कायम हुनुपर्छ, भ्रष्टाचारको अन्त्य हुनुपर्छ भनेर जसरी आवाज बुलन्द पारेको, त्यसमा त हाम्रो पनि समर्थन छ। पार्टीमा पटक पटक हामीले भनेका छौँ, पार्टीका अब नेताहरूले, शीर्ष नेताहरूले अब चाहिँ रिटायर हुनुपर्छ। रिटायर हुने भनेको के हो कि एजेन्डाका आधारमा रिटायर हुने हो क्या, एजका आधारमा रिटायर हुने होइन क्या। आज पनि अमेरिकामा हेर्नु न, 80 वर्षको होइन हाम्रो ट्रम्प, आज पनि तपाईँ इन्डियामा हेर्नु न मोदी, तर त्यही नेता पनि समय सापेक्ष बन्नु पर्दो रहेछ नि त। आज मोदीलाई, नरेन्द्र मोदीलाई हेरेर पनि नेपालका नेताहरूले सिक्नु पर्यो नि त।
तर नेपालमा के भयो भने नि त्यो उमेरको कुरा एउटा छ, जस्तै 25 पटक एउटै व्यक्ति मन्त्री हुने, त्यो विदेशमा त्यस्तो हुँदैन होइन। 10औं वर्ष 7औं पटकसम्म एउटै व्यक्ति प्रधानमन्त्री हुन्छु भनेर हिँड्ने, त्यो विदेशमा त्यस्तो हुँदैन। उनीहरूको एउटा कार्यकाल हुन्छ, एउटा अथवा दुईटा होला, त्यो एउटा निश्चित एउटा प्रावधान त्यहाँ तोकिया हुन्छ। तर नेपालमा त्यो देखिएन, जसको कारणले गर्दा युवाहरूले अहिले जुन जेनजी आन्दोलन भनेर जुन भदौ 23 को आन्दोलन भयो, त्यति बेलाका युवाहरू भनेका एउटा इनोसेन्स, उनीहरू साँच्चीकै यो देशमा हामी बस्न पाउनुपर्छ, हामीलाई विदेश जान रहर छैन, हामी यहीँ पढ्न पाउनुपर्छ, हामीले यहीँ रोजगारी पाउनुपर्छ भन्ने लगायतका उनीहरूले एउटा सुशासनको माग राखेर आन्दोलनमा होमिएका थिए।
तर भइदियो के यहाँ? भइदियो यसको उल्टो भइदियो, किनभने राजनीतिक दलकै अन्य व्यक्तिहरूको त्यहाँ घुसपेट भइदियो, जसले गर्दा उद्देश्य के थियो त भन्दा त्यति बेलाको केपी ओलीको सरकारलाई हटाउने र त्यसपछि सायद कसैको केही स्वार्थ थियो होला, त्यो पुरा भयो कि भएन त्यो आफ्नो ठाउँमा छ। तर अहिले अन्तरिम सरकारलाई हेर्नुहोस्, अहिले अन्तरिम सरकारले गरेका काम कारबाहीहरू एकपछि अर्को गर्दै विवादित हुँदै गइराखेको छ। भर्खरै पनि राजदूतको नियुक्तिको विषय सर्वोच्चले रोक लगाइदिएको छ। भनेपछि यो अहिले जेनजीहरूले जुन आन्दोलन गरे, आन्दोलन गरिसकेपछि उनीहरूले जुन चाहना जुन इच्छा राखेर अन्तरिम सरकारको गठन भएको थियो त्यो अहिले पुरा भए जस्तो लाग्छ त यहाँलाई? किन तपाईँ पनि त एउटा जेन वाई होला अथवा जेन जी होला, त्यसको जे होस् बोर्डर लाइनमा हुनुहुन्छ, तपाईँको पनि त केही होला नि त, यो देशप्रति म केही गर्छु, यो राष्ट्रलाई बनाउँछु, यहीँ बस्छु म, विदेश जानुभएको छैन, यहीँ बस्नु भएको छ, भोलि यो देशलाई बनाउँछु भनेर लाग्नु भएको छ नि त, तपाईँको पनि त केही उद्देश्य होला, केही चाहना होला, प्रश्न पारिदिनुहोस्।
हजुरले भने जस्तै यो सरकार एउटा विषम परिस्थितिमा निर्माण भएको सरकार हो।
हजुर,
यो सरकारको पहिलो कर्तव्य निर्वाचन गर्ने नै हो। 6 महिना यो चाहिँ आफ्नो पहिले प्री भनौँ न तोकेरै आयु लिएर आएको सरकार हो। यो सरकारको पहिलो दायित्व भनेको चुनाव गर्ने नै हो। निर्वाचनमा आज पनि आम नागरिकले सुरक्षाको प्रत्याभूति गर्न सकेका छैनन्। राजनीतिक दलका नेताहरूले सुरक्षाको प्रत्याभूति गर्न सकेका छैनन्। हात हतियार अहिले पनि कहाँ छन् भन्ने थाहा छैन। सरकारले खोजी तलासी गरिरहेको छ। प्रहरीहरूको आज सुरक्षाकर्मीहरूको मनोबल गिरिरहेको छ।
मनोबल गिरिरहेछ।
यस्तो बेलामा यो सरकारले राजदूत फिर्ता गर्ने, राजदूत फिर्ता गर्नलाई यो देशमा परराष्ट्र मन्त्री छैन, परराष्ट्र मन्त्री हामीसँग छैन, हुनुहुन्न, प्रधानमन्त्रीको मातहतमा छ। र प्रधानमन्त्रीज्यूले के गर्नुभयो भने राजदूत पनि छानी छानी फिर्ता बोलाउनु भयो, छानी छानी फिर्ता बोलाउनु भयो र अरू के गर्नुभयो, विदेश स्थित नेपाली राजदूतहरूलाई, जो विदेशका राजदूतहरू हुन्छ नेपाल स्थित विदेशी राजदूतहरूलाई बोलाएर उहाँले छलफल गर्नुभयो। यो त गलत भयो। यो सरकारको काम अहिले पनि हो, भ्रष्टाचारका फाइल खोल्ने पनि हो, सुशासन कायम गर्ने पनि हो। त्यो त जेनजीको फर्स्ट म्यान्डेट हो नि त, पहिलो म्यान्डेट त त्यही हो नि त। उहाँले त्यसमा पनि काम गरे हुन्छ। कानुनी राज्यमा कानुनभन्दा विपरीत जाने मान्छेलाई कारबाही गर्नुपर्छ, त्यो कानुनी प्रक्रिया छ। तर यो सरकारको पहिलो दायित्व निर्वाचन भएको हुनाले म प्रधानमन्त्रीज्यूलाई म अनुरोध के गर्न चाहन्छु, यो तपाईँको मिडिया मार्फत पनि, पहिलो कुरा सौहार्दपूर्ण वातावरणमा शान्तिपूर्ण तरिकाले निर्वाचन गर्ने नै आजको आवश्यकता हो। त्यसका लागि हामी दलका युवाहरू हामी तयार छौँ। नेपाली काङ्ग्रेस, अझ त्यसमा पनि नेपाली काङ्ग्रेस भनेको त प्रजातान्त्रिक पार्टी हो।
हजुर
नेपाली काङ्ग्रेसको लागि निर्वाचन भनेको त एउटा मेरुदण्ड हो। नेपाली काङ्ग्रेसको निर्वाचन एउटा मेरुदण्ड हो। एउटा आवधिक निर्वाचन हुनुपर्छ भन्ने पक्षमा जहिले पनि नेपाली काङ्ग्रेसले वकालत गरेको छ। त्यसैले म के भन्न चाहन्छु भने प्रधानमन्त्रीज्यू नडराउनुहोस्, तपाईँहरू यो आम नागरिकले बनाएको सरकार हो। नागरिक भनेको हामी पनि यही देशका नागरिक हौँ, हामी सबैको समर्थन तपाईँलाई छ। तर तपाईँले राम्रो गर्दा हामी तपाईँको प्रशंसा गर्ने हो, तपाईँले गलत गर्दा तपाईँको माथि नै हामी औँला ठडाउने हो। हामी सचेत युवा हो। हामी हाम्रै पार्टीभित्र गलत गर्दै गर्दा पार्टीका नेताहरूलाई प्रश्न उठाउने मान्छे। आज सरकारमा प्राइम मिनिस्टर जो 73 वर्षको हुनुहुन्छ, जेनजीको म्यान्डेटबाट बन्नुभएको छ, उहाँले त आज भ्रष्टाचारीहरूलाई छानी छानी कारवाही गर्नुपर्छ, यो देशमा सुशासन कायम गराउनुपर्छ। आज सबैको मैले त 46 सालपछि त्यो राजनीतिक दल, त्यो कर्मचारी, त्यो प्रहरी प्रशासन सबैको उच्च तहमा बसेको एउटा विशेष छानबिन आयोग गठन गरेर छानबिन गर्नुपर्छ। यसमा त 6 महिनाभित्र काम गर्न पाइन्छ नि त, देवानदेखि नै काम गर्न पाइन्छ। उहाँहरूको निर्वाचन गर्ने प्रायोरिटी हो, त्यसपछि अरू काम पनि उहाँहरूले गर्नुहोस् भनेर म शुभकामना दिन चाहन्छु।
हजुर, जस्तै अब अहिले अन्तरिम सरकारले जुन काम गरिराखेको छ र सँगसँगै फागुन 21 गतेको जुन निर्वाचनको तयारी पनि गरिराखेको छ, तर यहाँले भने जस्तै मैले अघि पनि भने जस्तै यहाँको पार्टीभित्रै विवाद छ, है, महाधिवेशनको कुरा छ, अनि त्यसपछि विशेष महाधिवेशनको कुरा छ, तपाईँको आफ्नो पार्टीभित्रै विवाद छ, कसरी तपाईँहरू फागुन 21 को निर्वाचनको लागि तयारी गर्न सम्भव छ त?
नेपाली काङ्ग्रेस प्रजातान्त्रिक पार्टी हो। पार्टीभित्र विचार समूह फरक फरक हुन सक्छन्। तपाईँले कस्तो राम्रो प्रश्न उठाउनुभयो भने मैले अघि पनि जोड्दै थिएँ, 23 र 24 गतेको घटनापछि पार्टीका सभापति श्रद्धेय नेता शेरबहादुर देउवा आफै साङ्केतिक आक्रमणमा पर्नुभयो। उहाँले चाहिँ अब म पार्टीमा मेरो उत्तराधिकारी म कार्यभाग दिन्छु भनेर उहाँले पहिले प्लान बनाएर उहाँ कार्यभाग दिन तयार हुनुहुन्थ्यो। तर पार्टीकै महामन्त्री, मेरो नेता पनि हो गगन थापा, म एकदम महामन्त्रीलाई रेस्पेक्ट पनि सम्मान पनि गर्न चाहन्छु, तर उहाँहरूले पार्टीको एउटा प्रक्रिया छ नि त। शेरबहादुर देउवा पार्टी सभापति अस्पतालको शय्यामा हुनुहुन्छ, उहाँहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना भनेर पार्टीको प्रक्रियामा जानुपर्ने बेलामा उहाँहरू पहिले नै, तपाईँलाई म एउटा आज एउटा कुरा भन्न चाहन्छु, सबै राजनीतिक दलहरू समस्या परेको बेला, गुटमा रुमल्लिएको बेला, टुट र फुट हुने बेला नेपाली काङ्ग्रेसले एउटा सही निर्णय गर्न सक्थ्यो। यदि महामन्त्रीज्यूहरूले विशेष अधिवेशन नभनिकन, पहिलो कुरा त नेपाली काङ्ग्रेस भनेको त सुझबुझपूर्ण निर्णय गर्ने पार्टी हो नि त। नेपाली काङ्ग्रेस भनेको त अभिभावकीय, यो देशको अभिभावकीय पार्टी हो नि त। जब जब यो देशमा समस्या पर्छ, सङ्कट आउँछ, तब तब नेपाली काङ्ग्रेसले लिडरसिप लिएर देशलाई निकास दिएको छ नि त। त्यस्तो बेलामा आदरणीय हाम्रा महामन्त्रीज्यूहरूले पहिलो कुरा विशेष महाधिवेशन उहाँहरूले भन्ने होइन, उहाँ पार्टीको महामन्त्री हो, उहाँ त कार्यान्वयन गराउने ठाउँमा हुनुहुन्छ नि। उहाँले, मलाई याद छ 78 सालको महाधिवेशनमा महामन्त्री गगन थापाले भन्नुभएका कुराहरू म झलझली याद गर्न चाहन्छु, मेरो दिमागमा अहिले पनि छ। उहाँले 1 घन्टा बोल्नुभएको थियो। नेपाली काङ्ग्रेसको महामन्त्री भनेको अब महामन्त्री मात्र होइन, नेपाली काङ्ग्रेसको महामन्त्री भनेको एउटा सङ्कल्पसहित, एउटा सपनासहित, एउटा कार्यक्रमसहित हामी अब अधिवेशनमा होमिएका छौँ। र नेपाली काङ्ग्रेसको महामन्त्रीले भनेको राजनीतिक र सङ्गठनिक कार्यदिशा प्रस्ताव गर्ने मान्छे महामन्त्री हो नि त। उहाँले भन्नुभएको थियो 78 सालमा अब नेपालमा नेपाली काङ्ग्रेस एउटा, म महामन्त्री भएपछि नेपाली काङ्ग्रेसको राजनीति र सङ्गठनात्मक व्यवस्थापन र सबै पार्टी व्यवस्थापन गर्ने जिम्मा महामन्त्रीको। उहाँ आफै क्रियाशील सदस्यताको संयोजक हुनुहुन्थ्यो। 2 वर्ष अगाडि उहाँ आफै क्रियाशील सदस्य टुङ्ग्याउने, नवीकरण गर्ने, पुरानोलाई नवीकरण गर्ने, नयाँ दिने कुरामा उहीँ हुनुहुन्छ नि। उहाँले के भन्नुभएको थियो भने अब नेपाली काङ्ग्रेसको राजनीतिक कार्यदिशा यो हो, यो अनुसार हामी अगाडि बढ्छौँ भनेर उहाँले आफ्ना स्पष्ट धारणा राख्नुभएको थियो। तर उहाँले एउटा पनि बुँदा पुरा गरेको छैन। महामन्त्रीज्यू मेरो नेता पनि हो, मैले भने नि त आज सोसियल मिडियामा बोलेका आधारमा धारणा बनाएर भएन, महामन्त्रीले त काम गर्ने हो। त्यसैले मैले भन्न खोजेको शेरबहादुर देउवा अस्पतालको शय्यामा भएको बेला महामन्त्रीज्यूले सुझबुझपूर्ण निर्णय गरेर अझ सबै पार्टीहरू टुटफुट गुटमा रमाइरहेको बेला नेपाली काङ्ग्रेसलाई एकताबद्ध बनाउने, सहकार्य समन्वय गरेर सबैको साझा पार्टी बनाउने, अझ एउटा राष्ट्रिय मिलमिलापको नीति लिएर सबै पार्टीहरूलाई पनि समन्वय गरेर नेपाली काङ्ग्रेस त एकताबद्ध छ भन्ने देखाउने बेलामा उहाँ आफैले मेयरलाई, सांसदलाई, देशभरिका सबै मान्छेलाई फोन गरेर पार्टी सभापति अस्पतालको शय्यामा भएको बेला, काङ्ग्रेस एकजुट हुने बेला केन्द्रीय समिति पहिला केन्द्रीय समितिबाट यदि महाधिवेशनको कार्यतालिका ननिस्केको भए विशेष महाधिवेशन गर्न हुन्थ्यो, म पनि उहाँहरूको पक्षमा हुन्थेँ। तर पार्टीका सभापति अस्पतालको शय्यामा हुनुहुन्छ, उहाँले कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई दिने तयारी गर्नुभएको थियो, त्यो पार्टीको विधान बमोजिम। र त्यस्तो बेलामा पार्टीका महामन्त्रीहरू आफै लाएर विशेष अधिवेशन नभनेको भए हुन्थ्यो। किनभने
भनेपछि अब विशेष अधिवेशनको सम्भावना छैन।
यस्तो छ, विशेष मैले त्यो छ छैन त मैले भन्न मिल्दैन, तर मेरो कुरा चाहिँ के हो कि कङ्ग्रेस एकताबद्ध हुने बेलामा कङ्ग्रेसलाई बाहिर गुट छ, समस्यामा छ भनेर नदेखाएको भए हुन्थ्यो।
हजुर।
पार्टीका महामन्त्रीहरू धेरैचोटि चुक्नु भएको छ। 78 सालमा उहाँले भन्नुभएको थियो अब नेपाली काङ्ग्रेस म महामन्त्री भइसकेपछि अब नेपाली काङ्ग्रेसले गठबन्धन गर्दैन भनेर भन्नुभयो। गठबन्धन गर्दैन भन्दै गर्दा पनि तर उहाँले केन्द्रीय समितिमा बोल्नु, तर उहाँले काहीँ पनि नोट अफ डिसेन्ट लेख्नु भएन कि गठबन्धन हुनुहुन्न भनेर। उहाँले के भन्नुभएको थियो भने नेपाली काङ्ग्रेसका 9 लाख क्रियाशील, 30 लाख मतदाता र नेपाली काङ्ग्रेसलाई एक्लै बहुमत ल्याउनका लागि 45 लाख भोटर चाहिन्छन् भनेर उहाँले बोल्नुभएको छ। त्यसका लागि उहाँले नेपाली काङ्ग्रेसभित्र कुनै पनि काम 4 वर्षमा नेपाली काङ्ग्रेसका पदाधिकारीहरूले वडा तहरमा गएर कुनै प्रशिक्षण गर्ने, कङ्ग्रेसलाई सिकाउने, कङ्ग्रेसमा भोट बढाउने कुनै पनि काम गर्नु भएन। पहिलो कुरा उहाँ त्यहाँ चुक्नुभयो। दोस्रो कुरा, नेपाली काङ्ग्रेस सरकारको, नेपाली काङ्ग्रेस प्रतिपक्षमा थियो त्यति बेला एमाले, रासोपा, माओवादी सहितको गठबन्धनमा एउटा सरकार, रवि लामिछाने गृहमन्त्री हुनुभएको थियो। मैले भनेको रवि लामिछाने गृहमन्त्री हुँदै गर्दा रवि लामिछानेका धेरै मुद्दाहरू थिए, तर मुद्दाहरूलाई समाधान गर्ने त कानुनी पाटो छ नि त। आदरणीय हाम्रा महामन्त्रीज्यूले के भन्नुभयो भने अब रवि लामिछानेलाई खेद्नुपर्छ भनेर तमाम हो। रवि लामिछाने त्यति बेलै राजसभा सकिसक्थ्यो यदि उहाँले त्यस्तो नगरे भए। के भयो भने संसदमा एउटा व्यक्तिका लागि काङ्ग्रेस सती गएन त, त्यो त उहाँकै एजेन्डामा सती गएको हो नि। यदि धेरै मान्छेहरू बौद्धिक सर्कलले के भन्यो भने नेपाली काङ्ग्रेसले एउटा गृहमन्त्री, त्यही पनि एउटा व्यक्ति रवि लामिछानेका पछि यति धेरै किन लागेको? लाग्नु आवश्यकै थिएन नि कानुन
भनेपछि गगन थापा रवि लामिछानेप्रति किन यति धेरै त्यो प्रतिशोधको राजनीति गरिराखेको?
नै। त्यही त उहाँले त्यो नगरेको भए हुन्थ्यो। उहाँले त्यति धेरै प्रतिशोध गरेर 1-1.5 महिना संसदलाई त्यो एकदम गुमराहमा राखेर पार्टीलाई नै सती जाने काममा उहाँ त्यहाँ फस्नु भएको हो। महामन्त्रीज्यू त्यहाँ फस्नु भएको किनकि उहाँकै कार्यकर्ता, फेरि हाम्रो महामन्त्रीज्यू कस्तो हो भने उहाँसँग कार्यकर्ताले अवसर लिन्छ। मनिष झा उहाँकै कार्यकर्ता होइन, उहाँकै लागि जीवन दिएको, तर राजसभामा जानुभयो। स्वर्णिम वाग्ले पनि उहाँकै कार्यकर्ता हो। अहिले पनि म महामन्त्रीज्यूलाई भन्न चाहन्छु, तपाईँसँग जति बसेका छन् तपाईँको चाकरी गरेर बसेका छन्, तपाईँको 10 चोटि पोस्ट हाल्छन्, तपाईँका बारेमा राम्रो कुरा गर्छन्, तपाईँलाई अहिले पनि गुमराहमा राखेका छन्। मैले भन्ने खोजेँ अघि त्यति बेला रवि लामिछानेको पक्षमा त्यसरी नै संसदमा त्यो संसदलाई गुमराहमा राखेर एउटा व्यक्तिको पछि नलागेको भए हुन्थ्यो। कानुन छ यो देशमा, अदालत छ, कानुनी प्रक्रियाबाट रवि लामिछाने जेल गयो त। राजसभाको त्यति बेला पनि
गगन थापाले त्यति धेरै प्रश्न नगरिदिएको भए, संसदमा कुरा नउठेको भए सायद रवि लामिछाने अहिले बाहिरै हुन्थ्यो होला, जेलमा पुग्दैन थियो होला।
होइन, त्यस्तो चाहिँ होइन, त्यस्तो आवाज उठाउनु यस्तो नि त,
सहकारी त्यत्रा पीडितहरू जति पनि सहकारी पीडित छन् उनीहरूले अलिकति केही महसुस त गरे होला नि।
यस्तो होइन, नेपाली काङ्ग्रेसले आवाज उठाउने हो कि, तर संसद एउटा व्यक्तिका लागि संसद अवरोध गर्ने होइन।
हजुर,
नेपाली काङ्ग्रेस मैले भने अभिभावकीय पार्टी हो कि, म यहाँ जोड्दै थिएँ त्यति बेला पनि उहाँलाई कसले किन के के सल्लाह दियो मलाई थाहा छैन। उहाँले रवि लामिछानेको विपक्षमा गएर त्यति धेरै संसदै अवरोध नगरेको भए हुन्थ्यो होइन।
बोल्नु हुँदैन थियो,
कहीँ न कहीँ बोल्ने कुरा ठिक छ, बोल्न त पाइन्छ नि त, तर संसदै अवरोध गरेर काङ्ग्रेसलाई नै सती जाने बाटोमा त्यहाँनिर उहाँले मिस्टेक गरे हो।
उहाँले त प्रमाणै छ भनेर धेरै कुरा गर्नुभयो नि त,
प्रमाण पनि त अदालतलाई दिने हो नि त, कानुनी प्रक्रिया छ नि त यहाँ, यो देश प्रहरीलाई दिने हो, अदालतलाई दिने हो।
प्रमाण देखाउन सक्नु भएन।
या त्यही भएर मैले के भने एउटा व्यक्तिको पछाडि कङ्ग्रेस लाग्ने होइन। त्यहाँनिर पनि हाम्रो महामन्त्रीज्यू फस्नुभयो। त्यसपछि नेपाली काङ्ग्रेसमा उहाँ त आफै नेवी सङ्घबाट आएको हो नि त। नेवी सङ्घबाट आएको महामन्त्रीले नेपाली काङ्ग्रेसका भातृ संस्थाको 4 वर्षसम्म 6-6 महिना गरी म्याद थप्न उहाँको महत्त्वपूर्ण भूमिका रह्यो। उहाँले काहीँ पनि अब नेपाल विद्यार्थी सङ्घ, नेपाल महिला सङ्घ, नेपाल तरुण दल जस्ता महत्त्वपूर्ण जो नेपाली काङ्ग्रेसलाई ओडादेखि केन्द्रसम्म जागरुक गराउने संस्थाहरूको अधिवेशन गर्न उहाँका केन्द्रीय समितिमा उहाँले भाग पाउनु भएको थियो, उहाँको प्रचार गर्नुहुन्थ्यो। त्यसैले उहाँले चाहिँ के गर्नु भएन भने भातृ संस्थाको नियमित अधिवेशन गर्ने। उहाँले के भन्नुभएको थियो भने 78 सालमा मलाई याद छ, नेपाली काङ्ग्रेसको विधानको कार्यान्वयन गराउने जिम्मा पनि मेरो हो। जसरी नेपालको संविधानको कार्यान्वयन गराउन हामी बोल्छौँ, त्यसै गरी नेपाली काङ्ग्रेसले आफ्नो विधान पनि कार्यान्वयन गराउनुपर्छ भनेर उहाँले त्यो आम हामी महाधिवेशन प्रतिनिधिलाई कन्भिन्स गर्नुभएको थियो। त्यसमा पनि उहाँ भातृ संस्था जो नेपाली काङ्ग्रेसको विचार बोक्छन्, एजेन्डा बोक्छन्, त्यहाँ पनि उहाँ के हुनुभयो, उहाँले म्याद थप्दै थप्दै हामीसँग फाल्छु भन्ने, तर थप्दै थप्दै जानुभयो र त्यहाँ त्यही कारणले पनि आज काङ्ग्रेस यहाँ पुगेको हो। र अहिले पनि अन्तिम आवरमा अहिले नेपाली काङ्ग्रेस एकताबद्ध हुने बेलामा विशेष महाधिवेशनको एजेन्डा नउठाएको भए हुन्थ्यो। पहिलो कुरा उहाँले केन्द्रीय, उहाँ त महामन्त्री हो नि त, उहाँले केन्द्रीय समितिमै आफ्नो कार्यतालिका ल्याएर यसरी यसरी चुनाव गरौँ भनेर आफ्नो खाका प्रस्तुत गरेको भए हुन्थ्यो। र मैले भने पार्टी सभापति अस्पतालको शैयामा, सबै दलहरू टुटफुटको अवस्थामा र नेपाली काङ्ग्रेस एकताबद्ध छ है, नेपाली काङ्ग्रेस जनताको पार्टी हो, जनताको अभिभावक पार्टी हो भन्ने देखाउने बेला थियो। त्यो बेलामा उहाँले के गरिदिनु भयो, विशेष महाधिवेशनको फन्डा काहीँ म तुरुन्तै सभापति भइहाल्छु कि भन्ने फन्डा त्यो मैले भनौँ यस्तो छ, मैले उहाँसँग, उहाँ पब्लिक लिडर हो।
भनेपछि गगन थापा अवसरवादी नेता हो त्यसो भए होइन तपाईँको दृष्टिमा?
मैले एउटा कुरा आज भनिदिन्छु तपाईँलाई, नेपाली काङ्ग्रेसमा पार्टी सभापति भनेको मेच्योर्ड मान्छे चाहिन्छ, सुझबुझपूर्ण निर्णय गर्ने मान्छे चाहिन्छ। अहिले पनि सेकेन्ड पुस्तामा जस्तै पूर्णबहादुर खड्का, पूर्णबहादुर खड्का भनेको त उहाँ केन्द्रीय सदस्य हुँदै, सहमहामन्त्री हुँदै, महामन्त्री हुँदै, उपसभापति हुँदै आज कार्यवाहक सभापति हुनुभएको छ। उहाँमा कृष्णप्रसाद भट्टराईको छाया देखिन्छ भन्ने आम जनमानसमा कुरा छ। उहाँ अहिलेसम्म गृहमन्त्री, रक्षामन्त्री जति जति भूमिकामा उहाँ जानुभयो, उहाँ काहीँ पनि समस्यामा पर्नुभएको छैन। अब पनि नेपाली काङ्ग्रेसमा एउटा कृष्णप्रसाद भट्टराईको छाया, त्याग, तपस्या भएको सबैलाई रेस्पोन्स गर्ने, सबैलाई सम्मान गर्ने व्यक्तित्व नेपाली काङ्ग्रेसको नेतृत्व लिनुपर्छ। त्यो व्यक्तित्व अहिले एउटा कृष्णप्रसाद भट्टराईको छायाका रूपमा निष्ठावान, सबैलाई मिलाउन सक्ने एउटा क्षमतावान र सबैको सम्मान गर्ने, सबैलाई एक्सेप्ट गर्न सक्ने व्यक्तित्व पूर्णबहादुर खड्का हो। उहाँलाई नेपाली काङ्ग्रेसको पार्टी सभापति बनाउनुपर्छ। र गगन थापा आदरणीय महामन्त्रीज्यू पब्लिक लिडर हो। जसरी 2056 सालमा कृष्णप्रसाद भट्टराईलाई हामीले प्रधानमन्त्रीका रूपमा हेरेका थियौँ, त्यसरी नै गगन थापालाई यो देशको प्रधानमन्त्री बनाऊ भनेर भनिदिउँ न।
भनेपछि पार्टी र सरकार चाहिँ फरक फरक तरिकाले।
यस यस अहिलेसम्म नेपाली काङ्ग्रेसमा के समस्या भएको छ, एउटै पार्टी पनि एउटै व्यक्तिले सञ्चालन गर्ने, सरकार पनि एउटै व्यक्तिले सरकार गर्ने भयो हुनाले त्यहाँ प्रभावकारी काम हुन सकेको छैन।
त्यो तपाईँहरूको विधान परिवर्तन गर्नु पर्ला नि त फेरि।
है त्यसमा त समझदारी पनि त विधान परिवर्तन गर्ने कुरा त ओके नै छ, विधान परिवर्तन, तर एउटा समझदारी के हो भने पार्टीको सभापति एकजना हुने, प्रधानमन्त्री एकजना हुने, त्यो भयो भने सरकार पनि प्रभावकारी हुन्छ। सरकारमा बसेको मान्छेले सरकारप्रति ध्यान दिन सक्छ नि त, त्यसको जवाबदेही हुन्छ। सरकारमा भएका काम कुराप्रति एकदम 24 घन्टा सरकारको कामकाजमा ध्यान दिन सक्छ। पार्टीमा बसेको सभापतिले देशभरि पार्टीको सङ्गठन, जनताको जनसम्पर्क, पार्टीका आम कार्यकर्तालाई प्रशिक्षित गर्ने काम गर्ने हुनाले मैले आज के भने पार्टीको सभापतिलाई सभापति एउटा सुझबुझपूर्ण निर्णय गर्ने म्याच्योर लिडर, अझ कृष्णप्रसाद भट्टराईको छायाको रूपमा देख्नुभएका पूर्णबहादुर खड्कालाई बनाऊ र हो ल गगन थापाजीलाई पार्टीको प्राइम मिनिस्टर भनिदिउँ।
अब अहिले जेनजीहरूको माग त अब प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री पनि छ नि, त्यो भयो भने त जो पनि हुनसक्छ।
आम नागरिकले चाहेको कुरा त्यही त हो। अब यस्तो छ, यो संविधानमा प्रत्यक्ष कार्यकारी भनेर यही संविधानले चाहिँ काहीँ व्यवस्था गरेको छैन। यो हाम्रो चाहिँ पार्लियामेन्ट्री सिस्टम नै हो, व्यवस्थापिका सांसद भएको शासकीय स्वरूपको विषयमा अहिलेको जुन संविधानले सङ्घीय लोकतान्त्रिक गणतन्त्र यो हाम्रो प्रदेश जो छ नि, प्रदेश सङ्घ स्थानीय तह अहिलेको चुनाव हुने भनेको यही संविधानभित्र रहेर हो। अब तपाईँलाई थाहा छ अमेरिकाका पूर्व राष्ट्रपति बाराक ओबामाले पनि काहीँ न काहीँ अमेरिकामा संसदीय प्रणाली भएको भए राम्रो हुन्थ्यो भनेर बोल्नुभयो। विश्वको सबैभन्दा उत्तम विकल्प भनेको संसदीय प्रणाली नै हो। नेपाल जस्तो देशमा, अझ सानो देशमा एउटा केपी ओली संसदीय प्रणालीभित्रै भएको प्रधानमन्त्री छ, कति निरङ्कुश हुँदा संसदभित्र नसकेर जनता नागरिक जेनजीको आन्दोलन आउनु पर्यो भने र एउटा प्रत्यक्ष निर्वाचित राष्ट्रपति भयो भने त धेरै मान्छेले बोल्नै पाउँदैनन्, आफ्ना कुरा राख्नै पाउँदैनन्।
भनेपछि अहिले तीनवटै दलका जुन शीर्ष नेताहरू छन् नि, उनीहरू बाहिरिएर युवाहरूलाई नेतृत्व दिनुपर्ने, पुस्तान्तरण गर्नुपर्ने त्यो आवाज उठिरहँदा अझै पनि जस्तै शेरबहादुर देउवाले कार्यवाहक मात्रै दिनुभएको, सभापति नै पुरै दिएको होइन, अनि केपी ओलीले छोडेकै हुनुहुन्न, यता प्रचण्डले संयोजक बनेर एउटा नाटक गरिरहनु भएको छ।
राष्ट्र नेपाल जस्तो देशमा
भनेपछि यो अवस्थामा त गगन थापाले भनेको कुरा त केही हदसम्म त ठिक हो कि?
होइन यस्तो छ नि त, उहाँले गगन आदरणीय पार्टीको महामन्त्रीज्यूले अहिले पनि नियमित अधिवेशनको शेरबहादुर देउवाले नछोड्ने नियत भएको भए त उहाँले कार्यवाहकै दिनुहुन्थेन।
हजुर,
केपी ओलीले नदिने, प्रचण्डले नदिने, माधव कुमार नेपालले नदिने, शेरबहादुर देउवाले दिनुपर्छ भन्ने केही थियो र?
उहाँ त स्वास्थ्य उपचारको लागि भनेर बाहिर जानुभएको छ।
स्वास्थ्य होइन, स्वास्थ्य उपचार मात्र पनि होइन, उहाँले त उहाँ नेपाली काङ्ग्रेस जहिले पनि देशको यो नागरिकको आवाज सुन्ने पार्टी हो के। मैले के मात्र भने अहिले नेपाली काङ्ग्रेसलाई एकताबद्ध बनाउने बेला थियो के, नेपाली काङ्ग्रेस एकजुट छ है, नेपाली काङ्ग्रेसमा विवाद छैन है भन्ने बेलामा विशेष अधिवेशन नभनेर, महाधिवेशन नभनेर पहिला त केन्द्रीय समितिको मिटिङ बसाउने हो नि त। महामन्त्रीज्यूहरूले केन्द्रीय समितिको मिटिङबाट चाहिँ अनि कार्यतालिका ल्याएर नियमित अधिवेशन गरे भइहाल्यो नि। शेरबहादुर देउवाले के भन्नु,
केन्द्रीय समितिको बैठक त तपाईँको पटक पटक स्थगित भइराखेको छ, कति कति युवाहरूले तालाबन्दी पनि गरे भन्ने सुनिएको छ होइन?
यो त उहाँहरूकै कारणले, अहिले महामन्त्रीहरूका कारणले हो। सुन न, त्यही त यो अहिले जुन अवस्था सिर्जना भएको छ नि त्यो महामन्त्रीहरूका कारणले हो। यो म युवाले सत्य बोल्नुपर्छ।
भनेपछि गगन थापाकै कारणले यो अवस्था सिर्जना भएको।
मैले 100% उहाँ आफैमा, मैले भने उहाँ क्रियाशील सदस्यता समितिको संयोजक उहाँ होइन। उहाँले भने 78 सालमा के भन्नुभएको छ थाहा छ? उहाँले आफू महामन्त्री लड्ने बेला अब नेपाली काङ्ग्रेसमा 4 वर्ष, 4.5 वर्ष, 5 वर्ष, 5.5 वर्ष संविधान निर्वाचन आयोग भन्ने दिन आउने छैन, अब नेपाली काङ्ग्रेसको अधिवेशन 4 वर्षभित्रै हुन्छ भनेर उहाँले बोल्नुभएको छ। तर आफै 2 वर्ष अगाडि क्रियाशील सदस्यताको संयोजक भन्ने अनि क्रियाशील सदस्य नवीकरण कञ्चनपुरले गरेन, डडेलधुराले गरेन, झापाले गरेन भन्न लाज लाग्दैन? यो चाहिँ गलत। युवाको नाममा यस्तो हो कि हामीले पनि त सत्य कुरा बोल्नु पर्यो नि त। आफै उहाँ क्रियाशील समितिको संयोजक हुने, उहाँका विश्वासिला मान्छे त्यहाँ त्यो समितिमा हुने, उहाँले कारवाही गर्नु पर्यो नि त। उहाँ त पार्टी कार्यालय सञ्चालन गर्ने, महामन्त्रीले पार्टी कार्यालय सञ्चालन गर्ने, सङ्गठन सञ्चालन गर्ने त महामन्त्रीले हो नि त। त्यसैले मैले भने महामन्त्री हाम्रो नेता हो। नेपाली काङ्ग्रेसभित्र एउटा राम्रो पक्ष के हो कि उहाँका गलत कुराको पनि विरोध गर्न पाइन्छ के। मैले के भने उहाँले पटक पटक उहाँ सरकारमा पनि आफू उच्च जब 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 उहाँ सरकारमा हुनुहुन्छ नि, उहाँले आफूले अवसर नपाए, आफूले फाइदा लिन पाएन भने उहाँले विरोध गर्ने। जब उहाँ आफै त्यो उच्च राजनीतिक संयन्त्र जो त्यहाँ बस्ने, म राम्रो गर्छु, जनताको पार्टी बनाउँछु, जनताका लागि काम गर्छु भन्ने आफ्ना नजिकका सचिवालयका मान्छेलाई सरकारमा पनि पुर्याउने, पार्टीभित्र पनि, तपाईँ पार्टीभित्र पनि कस्तो गर्नुभएको थियो भने पार्टी कार्यालयमा सम्मानित पनि उहाँसँग हिँड्ने मान्छे मात्र हुने। एउटा कञ्चनपुरको महाकालीको किनारमा बसेको काङ्ग्रेसको कार्यकर्ता सक्षम छैन र कोशीको झापामा जन्मेको कार्यकर्ता सक्षम छैन र? मैले काङ्ग्रेस पार्टी त एउटा संस्थागत पार्टी हो नि त। आज तपाईँ मान्नुहोस् नमान्नुहोस्, नेपाली काङ्ग्रेसमा गुट थिएन। शेरबहादुर देउबा पार्टी सभापति भइसकेपछि उहाँले शेरबहादुर देउबा, अझ म भन्छु गृहमन्त्री रमेश लेखक, जति सरकार थियो नि, सरकार चलाएकै हाम्रो महामन्त्रीज्यूहरूले हुनुहुन्थ्यो। उहाँहरूलाई आवश्यक पर्दा उहाँहरूका मान्छे त्यहाँ गएर, म आफै प्रत्यक्षदर्शी छु, सरकार उहाँहरू चलाउने, पार्टी सभापति पार्टीका नेताहरूलाई कन्भिन्स गरेर सबै कुरा उहाँ गर्ने, तर पार्टीलाई अप्ठ्यारो पर्दाखेरि, पार्टीका नेताहरूलाई अप्ठ्यारो पर्दाखेरि नबोल्यो भने त्यो त अवसरवादी भएन, स्वार्थी भएन। हो, काहीँ न काहीँ नैतिकता पनि त हुनु पऱ्यो राजनीति गर्ने मान्छेसँग। आज समाजले के बोल्दैछ, सामाजिक मिडियामा के आउँदैछ भनेर मात्र नेता भनेको नेतृत्वको मापदण्ड लोकप्रियता, पद प्रतिष्ठा मात्र पनि त होइन।
भनेपछि गगन थापा अवसरवादी हो।
नै सुन्नु न, नेतृत्वको मापदण्ड लोकप्रियता, पद प्रतिष्ठा मात्र हो त? नेतृत्व भनेको त जनताको जनसम्पर्कबाट, आम नागरिकको सम्पर्कबाट र नागरिकका समस्या समाधान गर्ने होइन नेता भनेको। आज नेता भनेको के एउटा लोकप्रिय हुने, पद पाउने, प्रतिष्ठा पाउने, सत्ता शक्ति अझ समकक्षीलाई मात्र बनाउने पार्टी काङ्ग्रेस होइन कि। मैले के भने अघि के जोड्दै थिएँ तपाईँलाई, शेरबहादुर देउबाले विरोध गरेका आधारमा गगन थापालाई पनि आफूभन्दा टाढा राख्न सक्नुहुन्थ्यो नि त, जसरी केपी ओलीले भीम रावल जस्ता पात्र, उषा किरण जस्ता तमाम मान्छेलाई कारवाही गर्नुभयो। तर नेपाली काङ्ग्रेसमा शेरबहादुर देउबाको अहिले सबैभन्दा नेपालको इतिहासमा नेपाली काङ्ग्रेस सबैभन्दा कम्फर्ट जोनमा थियो भने अहिले थियो। उहाँले सबैलाई मिलाएर तपाईँहरू पार्टी चलाउनुहोस्, म 15 अधिवेशनमा सभापति हुने होइन, तपाईँहरू सञ्चार, तपाईँहरूले जे जे ल्याउनुहुन्छ सबै पारित गर्छु भनेर उहाँले महामन्त्रीहरूले ल्याएका सबै प्रस्ताव पारित गर्नु भएको छ नि त। कार्य सम्पादनमा बसेर छलफल गरेर सर अहिलेसम्मका सबै निर्णय सर्वसम्मत भएका छन् कि छैनन्? तर युवाहरूले पनि सत्य बोलाउन, भोलि गगन थापा यो देशको पार्टी सभापति प्रधानमन्त्री हुँदै गर्दा म केही नभए के भयो त? तर उहाँका गलत कुरा पनि उजागर गर्ने जिम्मा मेरो हो के। म एउटा युवा हुँ, मैले सत्य कुरा बोल्नुपर्छ। उहाँका कमजोरी पनि मैले वकालत नगरे कसले गर्ने? मैले उजागर गर्नै पर्छ भन्ने मलाई लाग्यो। त्यसैले मैले भने उहाँका पनि समस्या छन्, उहाँको वरिपरि घुम्ने मात्र नेता होइनन्, उहाँका पोस्ट हाल्ने मात्र नेता होइनन्। नेता 9 लाख कार्यकर्ता, 30 लाख जन जो भोट हाल्छन् हामीलाई मतदाता पनि कङ्ग्रेस हुन्। त्यसैले कङ्ग्रेसमा राम्रो, उहाँलाई त मैले भने नि उहाँसँग अवसर लिने, पटक पटक छोड्ने, मनिष झाले छोड्यो, सोनिम यादवले भोलि पनि अहिले पनि गगन दाई तपाईँ सुध्रिनुहोस्, तपाईँसँग लागेका धेरै अवसरवादी नै हुनुहुन्छ। उहाँ अहिले पनि चाकरी गरेर उहाँलाई ठुलो नेता उहाँ के भएको छ भने सिद्धान्तभन्दा व्यक्ति, विचारभन्दा पद र तपाईँको जनताको सेवाभन्दा चाकरी गर्ने प्रवृत्ति नेपाली काङ्ग्रेसमा हाबी भयो। त्यही कारणले आज नेपाली काङ्ग्रेस यो अवस्थामा पुग्यो। त्यसैले हामी युवाहरूले के भनेको छौँ त, अब नेपाली काङ्ग्रेस सुध्रिनुपर्छ, सच्चिनुपर्छ। नेपाली काङ्ग्रेसमा 40 वर्ष मुनिका, अझ 50 वर्ष मुनिका 50% युवाहरूको सहभागिता चाहिएको छ। र विशेष अधिवेशन भनेको एउटा व्यक्ति परिवर्तन गर्ने कुरा हो कि एउटा गगन थापा, विश्वप्रकाश शर्मा, पूर्णबहादुर खड्का पार्टी सभापति भएर अब यो देश परिवर्तन हुने होइन। नेपाली काङ्ग्रेसमा ओडाबाट नै जब रिभाइभ हुन्छ, रिफर्म हुन्छ, तब मात्र नेपाली काङ्ग्रेस अगाडि बढ्छ। अब ओडा तहदेखि, पालिकादेखि, क्षेत्रदेखि जिल्लासम्म रिभाइभ नहुने अनि केन्द्रमा एउटा नेतृत्व परिवर्तन गरेर देश परिवर्तन हुन्छ, कङ्ग्रेस परिवर्तन हुन्छ भन्ने कुरामा म विश्वास गर्दैन। नेपाली काङ्ग्रेसले चाहेको नियमित महाधिवेशन हो, यथाशीघ्र नियमित महाधिवेशन हो। त्यसका लागि महामन्त्री चाहिँ क्रियाशीलको फेरि पनि संयोजक हो, उहाँले क्रियाशील संयोजक टुङ्ग्याउनुहोस्। निर्वाचन नजिकै छ, निर्वाचनको बेला पार्टी सभापति पूर्णबहादुर खड्काको नेतृत्वमा गयो भइहाल्यो नि। उहाँलाई प्रायः मैले भने पूर्णबहादुर खड्का नयाँ पात्र हो नि त। एमालेमा केपी ओली हुँदै गर्दा, माओवादीमा प्रचण्ड हुँदै गर्दा, समाजवादीमा तपाईँको माधव कुमार नेपाल र राजसभामा रवि लामिछाने हुँदै गर्दा त नेपाली काङ्ग्रेसमा त पूर्णबहादुर खड्का नयाँ पात्र हो, कार्यवाहक सभापति हो। उहाँलाई सबै जिम्मेवारी पार्टी सभापतिले डे टु डे काम गर्ने, सबै जिम्मेवारी वहन गर्ने भन्ने उहाँलाई जिम्मेवारी दिनुभएको छ। उहाँकै नेतृत्वमा चुनावमा जाउँ। अहिले महाधिवेशन गऱ्यो भने फेरि के हुने हो भने गुट फेरि चुनाव हार्ने जित्ने। अहिले नेपाली काङ्ग्रेस कस्तो कम्फर्ट जोनमा छ के, 4 वर्ष अगाडिको महाधिवेशनको कसैसँग रिस छैन, तोस छैन। अहिले नेपाली काङ्ग्रेस सबैभन्दा कम्फर्ट जोनमा के छ, नेपाली काङ्ग्रेस एकताबद्ध छ। त्यो विशेष महाधिवेशनको एजेन्डा नल्याएको भए सबैभन्दा कम्फर्ट जोनमा हुन्थ्यो। फेरि अहिले सबैभन्दा कम्फर्ट जोनमा छ, एकताबद्ध छ। यस्तो बेलामा पूर्णबहादुर खड्काकै नेतृत्वमा चुनावमा जाउँ, वैशाखमा महाधिवेशन गरौँ। वैशाखमा महाधिवेशन यदि तत्काल फागुनमा चुनाव हुँदैन भने ओडाबाटै महाधिवेशन गरौँ। ओडा पहिला ओडामा त्यही सभापति हुने, पालिकामा त्यही सभापति हुने, क्षेत्रमा त्यही सभापति हुने, जिल्लामा त्यही सभापति हुने, अनि केन्द्रमा एकजना व्यक्ति परिवर्तन गरेर त्यही केन्द्रीय समितिका 10 जना परिवर्तन गरेर पार्टी परिवर्तन हुँदैन। अब जेनजी आन्दोलनको यो भावना बमोजिम नेपाली काङ्ग्रेसमा अहिले पनि यही केन्द्रीय समितिमा पनि 50% युवाहरूलाई सहभागी गराउन जरुरी छ।
हस्, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु।
हस्, thank you.
आदरणीय दर्शकवृन्द, हामीले आजको कार्यक्रम स्टार स्पेसलमा विशेष गरेर अहिले पछिल्लो समय मुलुकमा देखिएको राजनीतिक सङ्कट र दलहरूमा देखिएको एक किसिमको यो विभाजन सँगसँगै संयोजनहरूले मिल्ने र टुट्ने र फुट्ने यो दलहरूमा देखिएको अवस्थासँग जोडिएर र नेपाली काङ्ग्रेसभित्र देखिएको महाधिवेशन र विशेष महाधिवेशनको कुरालाई लिएर आज हामीले संवाद गऱ्यौँ। आज हामीसँग संवादको लागि हुनुहुन्थ्यो मदन राज उपाध्यायजी, उहाँ महाधिवेशन प्रतिनिधि पनि हुनुहुन्छ नेपाली काङ्ग्रेसबाट। म अर्जुन नेपाल पनि आजको कार्यक्रम स्टार स्पेसलबाट बिदा चाहन्छु। नमस्कार।